उपस्थित सम्पूर्ण हाम्रा जब समोर्चा र विशेष गरी मिटर ब्याजी विरुद्धको आन्दोलनमा महिनौदेखि माइतीघर मण्डलाको टन्टलापुर घाममा आफ्ना सङ्घर्षसहित उपस्थित आदरणीय जनसमुदायहरू, हामी यति बेला हाम्रो सङ्गठन गौरवशाली सङ्गठन युवा जनस्वयमसेवक नेपालको तर्फबाट तपाईहरुको बीचमा पत्रकार सम्मेलन गर्न गइरहेका छौँ। यसको अर्थ निकै महत्त्वपूर्ण ऐतिहासिक छ भन्ने हामीलाई लागेको छ। गत साउन 25 गते हामीले नेपाल सरकारका प्रधानमन्त्री शेरबहादुर देउवाको समक्ष विभिन्न 35 बुँदे मागपत्र पेश गरेका थियौँ। यो हामीले एउटा औपचारिकता पुरा गर्नको निम्ति मात्रै नभएर नेपालमा रहेका सम्पूर्ण सबै खाले समस्याको विरुद्धमा हामी डट्ने, लड्ने र त्यसका समस्याको समाधान र अन्तत यो देशमा विद्यमान दलाल संसदीय व्यवस्थाको विरुद्धमा गरिब, सर्वहारा, किसान, मजदुर सबै खाले उत्पीडनको विरुद्धमा हाम्रो सङ्गठन, विशेष त हाम्रो युवा जनस्वयमसेवक नेपालले आफूलाई नेतृत्वको भूमिकामा उभ्याउन खोजिरहेका छौँ। त्यसर्थ हामी आज यो पत्रकार सम्मेलनमा उपस्थित छौँ। आदरणीय पत्रकार मित्रहरू, आदरणीय बुद्धिजीवी मित्रहरू, आदरणीय सम्पूर्ण कार्यक्रममा उपस्थित मित्रहरू, हामी हाम्रो देश यति बेला हाम्रो देशको आँकडा अनुसार एउटा मैले आज एउटा आँकडा हेरेको थिएँ, 40.25% युवा भएको देशमा युवाका हजारौँ तमाम समस्याहरू छन्। अहिले एउटा डाटा हेर्दै गर्दा 62% सरी 66% किसान भएको देशमा यति बेला एउटा भूमाफियाहरूको चङ्गुलमा जसरी किसानहरू परिरहेका छन्। हाम्रा यी 35 बुँदाहरूको विषयमा विशेष त हाम्रो अध्यक्ष कमिटीले राख्नुहुनेछ। विभिन्न समसामयिक विषयहरू, जनजीविकाका सवालहरू, राष्ट्रियताका विषयहरू, नेपालको जुन खालको अर्थतन्त्र छ यो अर्थतन्त्र समाधानका विषयहरू र केही सुझावहरूसहित हामीले 35 बुँदा पेश गरेका थियौँ। त्यसको विषयमा विशेष त हामीले अहिले अझ यस कार्यक्रम मार्फत, यस पत्रकार सम्मेलन मार्फत हामीले प्रस्तुत गरेर जोड फोकस गर्न खोजिराखेको कुरा के हो भने हामीले जुन खालको 35 बुँदे मागपत्र पेश गरेका थियौँ त्यो मागपत्रको एउटा माग मिटर ब्याजीहरूको जुन दबदबा छ, जुन खालका लघुवित्तहरूको दबदबा छ, हामीलाई थाहा छ यति बेला हरेक किसान, हरेक उत्पीडित, चाहे पहाड होस्, चाहे तराई किन नहोस्, चाहे त्यो देश मधेस, चाहे हिमाल काण्ड होस्, जहाँसुकै विभिन्न सहकारी र विभिन्न लघुवित्त माइक्रो फाइनेन्सका नाममा जुन खालको दलालीकरण र अन्तत जनतालाई उठीबास लाउने जुन खालको यो विकृति, जुन खालको शोषण र जुन खालको नयाँ खालको अन्यायको एउटा तरिका अपनाइएको छ, यसको विरुद्धमा हामी हाम्रो सङ्गठन हरेक हिसाबले यसको विरुद्धमा सशक्त तरिकाले हामीले सरकारलाई जुन खालको माग पेश गरेका छौँ, हामीलाई के लाग्छ भने मैले पाएको आँकडा अनुसार नेपालको राजनीतिक आन्दोलनको इतिहासमा अथवा युवा आन्दोलनको इतिहासमा युवा सङ्गठनले अथवा कुनै पनि जनवर्गीय सङ्गठनले प्रधानमन्त्री समक्ष मागपत्र पेश गरेको यो इतिहासमा पहिलो भन्ने हामीलाई लागिरहेको छ। यसर्थ हामीले कुनै आवेगमा, कुनै बिना सोचका साथ हामीले यो औपचारिकताको लागि मात्र, अघि पनि भने मैले, औपचारिकताको लागि मात्र नभएर हामी यसलाई जीवन प्रयत्न जुनसुकै मूल्य चुकाउन परे पनि हामी यसलाई पुरा गरेरै छाड्नेछौँ। चाहे त्यो हरेक सङ्घर्षका हरेक रूपहरू हामी उत्थान गर्न तयार छौँ। त्यसकारण आदरणीय मित्रहरू, पत्रकार मित्रहरू, आदरणीय व्यक्तित्वहरू, म धेरै कुरा गर्नुभन्दा पनि तपाईँहरूको बिचमा हाम्रा यी 35 बुँदामा रहेका मागहरूको विषयमा राखिदिनको निम्ति युवा जनस्वयमसेवक नेपालका आदरणीय अध्यक्ष कमरेड हरिश भट्टलाई म यो ड्यासमा अनुरोध गर्दछु।
हाम्रो महान तथा गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी बहुमतको सहायक सङ्गठन युवा जनस्वयमसेवक सङ्गठनको यस विशेष पत्रकार सम्मेलनमा उपस्थित हाम्रो पार्टीका केन्द्रीय सचिवालय सदस्य तथा हाम्रो सङ्गठनका फ्र्याक्सन इन्चार्ज, हाम्रो सङ्गठनका उपाध्यक्ष कमरेड, पार्टीका नेतृत्व कमरेडहरू, उपस्थित कमरेडहरू लगायत पत्रकार मित्रहरू सम्पूर्णमा सर्वप्रथम लाल अभिवादन। कमरेडहरू, साथीहरू, पत्रकार मित्रहरू, हामी आज विशिष्ट परिस्थितिमा विशेष केही हाम्रो सङ्गठनले यो राष्ट्रको सामु आजका जल्दा बल्दा समस्याहरूलाई उठान गरेर हामीले केही सम्प्रेषण गर्न, केही हाम्रा आगामी कार्यक्रमहरूको घोषणा गर्न, केही यो राज्य सत्तालाई झकझक्याउन हामीले आज पत्रकार सम्मेलन गर्न गइरहेका छौँ। यो मानेमा हामीले हाम्रो उपाध्यक्ष कमरेडले भनिसक्नुभयो, हामी यति बेला चरम सङ्कटमा परेको राष्ट्र, राष्ट्रियता, जनजीविकाका सवालहरूमा हाम्रो सङ्गठन, हाम्रो पार्टी निकै गम्भीर छ। निकै गम्भीरताका साथ यो एजेन्डाहरूलाई हामीले उठान गर्न खोजेका छौँ। निकै गम्भीरताका साथ हामीले जनताका आवाजहरूलाई बोल्न खोजेका छौँ। हामीले भन्यौँ, हामीले बोलिरहेका छौँ। आज 15औँ दिन भयो माइती घरमा, माइती घरको तातो सडकमा तपाईँको सुतेर मलाई न्याय देऊ भन्दाखेरि मिटर ब्याज पीडितहरू सबै थला पर्ने स्थिति छ, सबै बिरामी पर्ने स्थिति छ। मलाई उपचार गरिदेऊ भन्दै गर्दाखेरि तपाईँको हस्पिटलमा तपाईँको पैसा तिर्न नसकेर आत्महत्या गर्नुपर्ने स्थिति छ। स्कुलहरूमा तपाईँको एउटा बालबालिकाको शिक्षाको तपाईँको फी तिर्न नसकेर तपाईँको एकजना विद्यार्थी तपाईँको पढ्न नसक्ने स्थिति छ। दैनन्दिन चारैतिरका हाम्रो जो समस्याहरू यो राष्ट्रमा यति बेला देखिएको छ, यसका विरुद्धमा सत्तालाई, सरकारलाई झकझक्याउन हामीले विशेष प्रकारले आज केही हाम्रा योजनाहरू घोषणा गर्नको लागि यो पत्रकार सम्मेलन आयोजना गरिएको हो। मित्र पत्रकार साथीहरू, हामीले भन्यौँ देश यति बेला हामीले हाम्रो विशेष राष्ट्रिय भेलाबाट पनि घोषणा गरेका थियौँ। कमरेडहरू, साथीहरू, देश यति बेला पहाडतिर पाटनमा छोडेको घोडा जस्तो कसैले जिम्मा नलिने ठाउँमा पुर्यायो। कसले पुर्यायो? संसदीय व्यवस्थाका तपाईँका केही दलालहरू, विदेशी एजेन्टहरूले विदेशको तपाईँको योजनाहरूलाई यो देशमा लागू गर्ने, यो देशको राजनीति गर्ने, यो देशको भविष्यमाथि तपाईँको देशको भविष्यको तपाईँको टाउकोमाथि गिर खेल्ने काम गरेका तपाईँको यो देशका सत्ता सञ्चालकहरूले पाटनमा छोडेको घोडा जस्तो कसैले जिम्मा नलिने जस्तो कसले भ्रष्टाचार गर्या हो, कति भ्रष्टाचार गर्या हो, कहाँ भ्रष्टाचार गर्या हो, यो देशको व्यथिति के हो, यो देशका मूल समस्याहरू के हुन्, कसैले जिम्मा नलिने जस्तो एउटा सत्तामा बस्या छ अर्कोले सराप्या छ, अर्को सत्ताबाट हट्छ अर्कोले अर्कोलाई सराप्या छ, एउटा ठाउँमा व्यथिति हुन्छ एकले अर्कोलाई आरोप लगाएको छ भन्दाखेरि यहाँ कस्तो देखिन्छ भन्नुहुन्छ भने एकले अर्काको जिम्मा नलिने, देशको जिम्मा नलिने, देशको तपाईँको नैतिक हिसाबले जिम्मा नलिने, आफूले सत्तामा पुग्दा गरेका कुहरकतहरूको जिम्मा नलिने, एकले अर्कालाई सत्ता सराप गर्ने र सत्तामा टिकाउने जो खेल भइरहेको छ, यसका विरुद्ध हामीले भनेका छौँ हाम्रो सङ्गठन, हाम्रो पार्टी निरन्तर सडक सङ्घर्षमा होमिन, यसका विरुद्धमा सङ्घर्ष गर्न, सडक सङ्घर्ष गर्न, जनसङ्घर्ष गर्न, प्रतिरोध सङ्घर्ष गर्न, जनविद्रोह गर्न हाम्रो सङ्गठन, हाम्रो पार्टी तयार छ। हामीले घोषणा गरेर आएका छौँ मित्रहरू, पत्रकार साथीहरू। यसकारण हामीले के भन्यौँ त, यति बेला कस्तो देखिन्छ चिज, सिन कस्तो देखिन्छ भन्नुहुन्छ भने केही यो देशका मान्छेहरूलाई तपाईँको सत्ताको तपाईँको अवैधानिक पैसाले तपाईँको मेनिपुलेट गरेर केही युवा हौँ भन्नेहरूलाई, केही वृद्ध हौँ भन्नेहरूलाई तपाईँको आफ्ना पक्षमा तपाईँको मेनिपुलेट गरेर तिनीहरूलाई आफ्ना पक्षमा पारेर अब हेर्नुहोस् चुनाव आउँदैछ, केही तपाईँको एउटा जमात खडा गरेर आफ्ना पक्षमा बोल्न लाउने, देश, जनता, राष्ट्रियता, जनजीविकाको सवालमा बेपरवाह हुने, एजेन्डाहरू, जनताका एजेन्डाहरू सडकमा हुने, लघुवित्तका समस्या, मिटर ब्याजका समस्या, स्वास्थ्य क्षेत्रका, शिक्षा क्षेत्रका, जनजीविकाका, महँगीका, भ्रष्टाचारका तमाम समस्याहरू, जनताका समस्याहरू सडकमा हुने, जिम्मा नलिने स्थिति, कसैले पनि जिम्मा नलिने स्थिति पैदा भयो। यसको जिम्मा कसले लिने? हामीले भन्यौँ। यसकारण यति बेलाको राष्ट्रको अभिभारा, जनताको अभिभारा, जनजीविकाको अभिभारा लिने, त्यसलाई उठान गर्ने, त्यो एजेन्डाहरूलाई हामीले तपाईँको जनताको पक्षमा तपाईँको विजय उन्मुख गराउने त्यो झन्डालाई हामी बोक्छौँ, हाम्रो सङ्गठनले बोक्छ। हाम्रो सङ्गठन यो एजेन्डा ल्याएर अगाडि जान्छ। यी तमाम समस्याहरूलाई उजागर गरेर त्यसको जिम्मा लिने, त्यसको सडक सङ्घर्ष गर्ने हाम्रो सङ्घर्षले, हाम्रो सङ्गठनले गर्छ। र यति बेला तपाईँको सडकमा रहेका एजेन्डाहरू, कङ्ग्रेसका एजेन्डा माओवादीले बोक्ने, माओवादीका एजेन्डा एमाले बोक्ने, एमालेका एजेन्डा वामदेव गौतमले बोक्ने, वामदेव गौतमका एजेन्डा जसरी बाबुरामले बोक्ने स्थिति भएको छ, एजेन्डा विहीन यो सत्ताका पार्टीहरू जसरी भएको छन्, ती एजेन्डा विहीन तपाईँका सत्तासीनहरूलाई तपाईँको सत्ता च्युत गरेर एउटा क्रान्तिकारी प्रगतिशील समाजवादी, वैज्ञानिक समाजवादी यात्रारत क्रान्तिकारीहरूले यो तपाईँको झन्डालाई उचो पार्दै हामीले चाहिँ यिनीहरूका तपाईँका पर्दाफास गर्दै अगाडि जानुपर्छ भनेर हामीले खास यो घोषणा गर्न गइरहेका छौँ। साथीहरू, म थोरै सिन राख्छु तपाईँहरूको अगाडि। देशको स्थिति कस्तो छ त भन्दाखेरि यति भन्दै गर्दाखेरि आज हेरौँ 2000 भन्दा बढी तपाईँको युवाहरू प्रत्येक दिन विदेशिने स्थिति छ। 5 देखि 7वटा लासहरू टिआईमा आइरहेको अवस्था छ। हाम्रा युवाहरू विदेशमा तातो घाममा काम गर्दा गर्दै मृत्युवरण गर्नुपर्ने स्थिति छ। आज यो देशमा कुनै सम्भावना नदेखेर डिप्रेसनमा गएर दैनिक औसत तपाईँको 17 देखि 18 व्यक्तिले तपाईँको आत्महत्या गर्नुपर्ने स्थिति छ। आत्महत्या गरिरहेको आँकडा हाम्रा अगाडि छ। दैनिक 65 देखि 70 जना युवाहरू तपाईँको दुर्व्यसनमा फसिरहेको स्थिति छ। राष्ट्रको तपाईँको अर्थतन्त्रको, सामाजिक विकृतिको, कुसंस्कृतिको, कुसंस्कारको, यहाँ भएका तपाईँको संसदीय व्यवस्थाले गरेका तपाईँका कुहरकतहरूको कुरा गर्ने हो भने हामीले भन्यौँ हाम्रो राष्ट्रको ऋण 48 खर्ब, तपाईँको हाम्रो जिडिपी भएको राष्ट्रको ऋण 19 खर्ब 66 अर्ब पुग्यो। यो ऋणको जिम्मा लिने कसले हो? यो ऋण तिर्ने कसले हो? कुन व्यक्ति सत्तामा गएपछि यी ऋणहरू तिरिन्छन्? कुन व्यक्ति सत्तामा जाँदै गर्दाखेरि यी ऋणहरू ल्याउने स्थिति बन्यो? व्यापार घाटा हाम्रो देशको कुल बजेटको भन्दा व्यापार घाटा बढी हुने स्थिति भयो। ब्याङ्कहरूमा तपाईँको जम्मा भएको रकमको हेर्नुहोस्, 50 खर्ब रकमको 47 खर्ब तपाईँको ऋण गएको छ। 47 खर्बमा पनि 32 खर्ब तपाईँको 100 जना तपाईँका केही घराना भनिने, कथित घराना भनिनेहरूले तपाईँको लिएर ऋण कब्जा गर्ने स्थिति, यसको जिम्मा लिने कसले हो? हामीले भन्यौँ यसको समाधान हामीले सडकबाट, सडक बाघ भएर हाम्रो सङ्गठनले, हाम्रो पार्टीले दिनेछ। यो सम्प्रेषण गर्न पनि आज हामी पत्रकार सम्मेलन गर्न गइरहेका छौँ। पत्रकार मित्रहरू, कमरेडहरू, म तपाईँहरू समक्ष हामीले पछिल्लो चरणमा यी तमाम समस्याहरूलाई हामीले जानेर बुझेर हामीले भन्यौँ यो देशको सडक आन्दोलनलाई अभिभावकत्व प्रदान नगर्ने हो भने अझै यो चौरमा छोडेको घोडाभन्दा पनि कसैले जिम्मा नलिने देश, कसैले अभिभावकत्व नगर्ने देश बन्ने खतरा हामीले देख्यौँ। हाम्रो नेतृत्वले त्यो देख्यो, महसुस गऱ्यौँ हामीले। यसकारण हामीले भन्यौँ अहिले जनताका एजेन्डाहरूलाई हामीले सडकबाटै सत्तासीनहरूलाई सत्ताबाट च्युत गर्ने हामीले देख्यौँ नि पछिल्लो चरणका इतिहासहरू। यी भ्रष्टहरूलाई, नालायकहरूलाई जसरी सत्तामा बसेर यिनीहरूका तपाईँका अकुत हरकतहरू, अकुत तपाईँका यिनका कर्तुतहरू जसरी आइरहेछन्, यिनका विरुद्धमा धावा बोल्दै हामी अगाडि जाने भनेर हामीले यसमा एकदम कन्सियसली प्रधानमन्त्रीलाई 35 बुँदे मागपत्र पनि बुझायौँ। प्रधानमन्त्रीको हामीले साउन 25 गते 35 बुँदे मागपत्र बुझाउँदै गर्दाखेरि प्रधानमन्त्रीको केही सकारात्मक पहल कदमी पनि थियो हाम्रो सङ्गठनका मागहरूमा। जस्तो हामीले 35 बुँदे मागपत्र राख्दै गर्दाखेरि मिटर ब्याजको समस्या, मिटर ब्याजीहरूको समस्या जो देशैभरि तपाईँको जाली तमसुक बनाएर जसरी सोझा सिधा किसानहरूलाई फसाउने हरकतमा प्रधानमन्त्रीज्यूले 25 गते नै निर्देशन गरेर केही मान्छेहरू गिरफ्तार गर्ने स्थिति, केही तपाईँको कार्यदल बनाउने स्थिति, केही मुद्दाहरू तपाईँको कलेक्सन गर्ने, भदौ 5 गतेभित्र मुद्दा हाल्नुहोस् भन्ने एउटा आग्रहको छ। त्यो हाम्रै अगाडि तपाईँको ल म यो चाँडोभन्दा चाँडो गर्छु, नीतिगत समस्याहरूलाई चाहिँ, नीतिगत तपाईँहरूका मागहरूलाई चाहिँ हामी बस्दै टुङ्ग्याउँला, अहिले सकिने मागहरूलाई चाहिँ अहिले टुङ्ग्याउँछौँ भनेर नेपाल सरकारको तर्फबाट प्रधानमन्त्री श्री शेरबहादुर देउवाले पनि एउटा आफ्नो प्रतिबद्धता जस्तो गर्नुभयो। त्यसको लागि नेपाल सरकारलाई हामी पहिलो चरणमा धन्यवाद पनि दिन चाहन्छौँ। यो मानेमा हाम्रो सङ्घर्ष, सडक सङ्घर्ष निरन्तर पनि रहन्छ होइन। मैले तपाईँहरू समक्ष हामीले नेपाल सरकारका प्रधानमन्त्रीलाई बुझाएको हाम्रो मागपत्र म पेश गर्न चाहन्छु। सायद तल यो फोटोकपी पुग्यो पनि होला साथीहरू होइन। म मागपत्र वाचन गर्छु है त। युवा जनस्वयमसेवक नेपाल, मिति 2079 4 महिना 25 गते, सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाज्यू, नेपाल सरकार प्रधानमन्त्रीको कार्यालय, सिंहदरबार, काठमाडौँ। विषय मागपत्र। देश यति बेला विभिन्न खाले समस्याहरूको चङ्गुलमा फसेको छ। अर्थतन्त्रको भविष्यमाथि कालो बादल मडारिएको छ। देश निर्माण गर्ने मेरुदण्ड युवा जनशक्ति विदेश पलायन हुने सङ्ख्या डरलाग्दो गरी बढेको छ। भ्रष्टाचार, कमिसन, ठगी, बलात्कार, हत्या, हिंसा जस्ता अपराधहरू गुणात्मक रूपमा दैनिक जसो वृद्धि हुँदै सार्वजनिक भइरहेका छन्। शिक्षा र स्वास्थ्य क्षेत्रमा चरम ठगी बढेको छ। महँगीको मारले निम्न आय भएका जनता बाँच्नै नसक्ने परिस्थितिमा पुगेका छन्। असमान सन्धि सम्झौताले राष्ट्रको भविष्य र राष्ट्रियता गम्भीर सङ्कटमा पुगेको हाम्रो सङ्गठनको निचोड छ। यसै सन्दर्भमा यी तमाम समस्याहरू यथाशीघ्र समाधान गरी देशलाई अग्रगमनको दिशातर्फ लैजान यो मागपत्र पेश गर्दछौँ। माग 1, हामीले माग 1 मा सम्पूर्ण तहका जनप्रतिनिधिहरूको विभिन्न प्रकारको तलब भत्ता पूर्ण रूपले खारेज गरिनुपर्छ।
जनप्रतिनिधिको गाडी र सेवा सुविधा आतंकको अन्त्य गरियोस् भनेर माग 1 मा राखेका छौँ। यसको बारेमा व्याख्या थोरै म पछि गर्छु, अहिले मागहरू सर पढेर तपाईँहरूलाई सुनाउँछु म। 2, 2062-63 पछिका सेना प्रमुख, प्रहरी प्रमुख, संस्थान प्रमुख, संवैधानिक आयोगका प्रमुख, राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, मुख्यमन्त्री, गभर्नर, सभामुख, मुख्य सचिवहरूको सम्पत्ति विवरण सार्वजनिक गरियोस्। नम्बर 3, सम्पूर्ण मेडिकल कलेजलाई राष्ट्रियकरण गरी निःशुल्क स्वास्थ्य सेवा उपलब्ध गराउनु पर्ने। पहिलो चरणमा तत्काल 50 वर्ष नागेका नागरिकको हकमा र दोस्रो चरणमा 3 वर्षभित्र सम्पूर्ण उमेर समूहलाई स्वास्थ्य सेवा निःशुल्क प्रदान गरियोस्। 4, सम्पूर्ण निजी विद्यालय खारेज तथा राष्ट्रियकरण गरी समान शिक्षा प्रणाली लागू गर्नुपर्ने। सरकारी कर्मचारी जनप्रतिनिधिको लगानी भएका निजी विद्यालयहरू खारेज गरियोस्। 5, भारतीय नम्बर प्लेटका गाडीहरूको निर्बाध नेपाल प्रवेश तुरन्त नियमन नियन्त्रण गरियोस्। 6, प्रतिबन्धित देशहरूमा नेपाली कामदार तस्करी गर्ने, आश्वासन दिएर ठगी गर्ने गिरोह र मानव तस्करलाई कडाभन्दा कडा कारवाही गरियोस्। 7, फ्री भिजा फ्री टिकटको व्यवस्था तत्काल कार्यान्वयन गरियोस्। विदेशमा अङ्गभङ्ग हुने, मृत्युवरण गर्नेको हकमा रु 1 करोड बराबरको बिमाको व्यवस्था गरियोस्। विदेश पठाउँदा G to G मार्फत मात्रै कामदार पठाउने व्यवस्था गरियोस्, भनेको गभर्मेन्ट टु गभर्मेन्ट मात्रै पठाउने व्यवस्था गरियोस्। 8, लागु औषध दुर्व्यसन, कुलत कुसंस्कार तत्काल बन्द गरियोस्। महिला हिंसा, जातको आधारमा हुने गरेका हिंसा, बलात्कार जस्ता जघन्य अपराधमा संलग्नहरूमाथि कडाभन्दा कडा कारबाही गरियोस्। दाइजो प्रथा, छाउपडी प्रथा जस्ता अन्धविश्वास हटाउन कडा कदम चालियोस्। 9, सन् 1950 को नेपाल भारत असमान सन्धि, MCC लगायतका सम्पूर्ण असमान सन्धि सम्झौता खारेज गर्नुपर्छ। NGO INGOहरूले गरिरहेको निर्वाध चलखेल बन्द गरियोस्। 10, गाउँ सहर चारैतिर फैलिएको लघुवित्त आतङ्क र मिटर ब्याजीहरूलाई तुरन्त नियन्त्रणमा लिएर कारबाही गरियोस्। लघुवित्त र मिटर ब्याजको पासोमा परेर घरबारविहीन हुन बाध्य पारिएका परिवारहरूको हकमा सरकारले राहत उपलब्ध गराओस्। 11, मल बिउ बिजन सस्तो र सुलभ वितरणको व्यवस्था गरियोस्। दीर्घकालका लागि नेपालमै मल उत्पादन गर्ने कारखाना खोलिनुपर्छ। वार्षिक 3.5 खर्बभन्दा बढीको आयात हुने गरेको कृषिजन्य उत्पादन आयातमा पूर्ण रोक लगाई स्वदेशी उत्पादनमा जोड दिइयोस्। कृषि उपजको बजार व्यवस्थापन राज्यले गर्ने गरी प्रत्येक वडा स्तरमा कृषि उपज केन्द्र स्थापना गरियोस्। 12, राष्ट्रिय ऋण बढाउने गरी थप ऋण लिने राष्ट्रविरुद्धको काम तत्काल बन्द गरिनुपर्छ। विदेशी मुद्राको सञ्चित बढाउनु पर्दछ। आयातमा अत्यावश्यक वस्तु तथा सेवा बाहेकका सम्पूर्ण प्रकारका वस्तु तथा सेवा आयातमा प्रतिबन्ध लगाएर सम्भव हुने सबै उपभोग्य वस्तुहरू स्वदेशमा उत्पादन गर्ने नीति तत्काल अवलम्बन गरियोस्। 13, वार्षिक करिब 4 खर्ब हाराहारी आयात हुने गरेको पेट्रोलियम पदार्थको प्रतिस्थापन गर्ने नीति अन्तर्गत सबै प्रदेश र स्थानीय निकायमा विशेष प्रकारको नीति निर्माण गरेर विद्युतीय सवारी र चुलो वितरण तथा प्रयोगमा जोड दिइयोस्। 14, सहकारीका नाममा भइरहेको जोखिमपूर्ण आर्थिक गतिविधि, अनुत्पादक क्षेत्रको लगानी र भूमिगत अर्थतन्त्र सञ्चालन प्रक्रिया तुरन्त नियन्त्रणमा लिन पर्दछ। 15, पर्यावरणीय सङ्कटलाई प्रोत्साहन दिने गरी वैज्ञानिक वन व्यवस्थापनका नाममा भएका वन कटानीहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्दछ। बेपरवाह भइरहेको चुरे दोहन, प्राकृतिक स्रोतमाथिको दोहन नियन्त्रण तथा सम्पूर्ण अवैधानिक क्रसर उद्योगहरूलाई नियन्त्रण, नियमन तथा बन्द गरियोस्। सम्पूर्ण अवैधानिक जग्गा प्लटिङहरू तत्काल बन्द गरियोस्। जनताको जीवन कष्टकर हुने गरी बढाइएको चरम महँगी नियन्त्रण गरिनुपर्दछ। दैनिक उपभोग्य वस्तुहरूको सर्वसुलभ आपूर्ति व्यवस्था गरियोस्। 17, देशमा रहेका साना तथा मझौला उद्योगहरू विशेष प्रकारको सहुलियत प्रदान गरेर राष्ट्रिय उत्पादनमा जोड दिनुपर्दछ। 18, भ्रष्टाचार, कालोबजारी, तस्करी, घुसखोरी र कमिसन तन्त्र अन्त्य गरियोस्। 19, न्यायालय, सेना, संस्थान संवैधानिक नियुक्तिमा राजनीतिक व्यक्तिको नियुक्ति तत्काल खारेज गरिनुपर्दछ। दलीय भागबण्डामा गरिएका सम्पूर्ण निकायका करार नियुक्तिहरू खारेज गरी प्रतिस्पर्धाबाट मात्र पदपूर्ति गरियोस्। 20, राज्य सम्पत्तिको दोहन हुने गरी देशैभरि सेटिङमा सरकारी जग्गा, सरकारी सम्पत्ति, भवन, संस्था वा व्यक्तिले प्रयोगमा ल्याएका छन्। राज्यलाई नोक्सान पुर्याउने सम्पूर्ण सम्झौता खारेज गरी उक्त सम्पत्ति प्रतिस्पर्धात्मक मार्फत राज्यलाई उच्च आम्दानी हुने गरी वितरण गरियोस्। 21, राज्यका निकायमा सेटिङ मिलाएर गरिएका सम्पूर्ण प्रकारका ठेक्कापट्टा सम्झौता रद्द गरी विभिन्न सम्झौता र ठेक्काहरूमा भएका भ्रष्टाचार, कमसल काम गर्ने ठेकदार तथा सम्झौता गर्ने संस्थालाई कारबाहीको दायरामा ल्याउनु पर्दछ। 22, खाद्य संप्रभुताको ग्यारेन्टी गरिनु पर्दछ। निम्न आय भएका जनताको हकमा रासन कार्डको व्यवस्था गरियोस्। 22, 23, सम्पूर्ण सरकारी कार्यालयमा अनलाइन सेवा विस्तार गरिनुपर्दछ। उच्च सेवाग्राही चाप हुने कार्यालयहरूमा कर्मचारी थपेर सेवा सुविधा विस्तार र सेवा सर्वसुलभ बनाउनु पर्दछ। 24 नम्बर माग, नेपालका क्याम्पस कलेजहरू खाली हुने गरी विदेशी विद्यार्थी विदेश पलायन भइरहेको अवस्था छ। विद्यार्थी वार्षिक औसत 55 अर्बभन्दा बढी रकम बाहिरिने गरेको यस सम्बन्धमा नेपाल सरकारले तत्काल एनओसीमा कडाई र नेपालकै उच्च शिक्षा गुणस्तरीय बनाएर विदेशी विद्यार्थीलाई स्वदेशमै पढ्ने वातावरण र नीति निर्माण गर्न पर्दछ। 25 बालबालिका, वृद्ध, अनाथ, अपाङ्ग, सडक बालबालिकाहरूको सामाजिक सुरक्षाको ग्यारेन्टी गरियोस्। 26 सम्पूर्ण झुटा मुद्दा खारेज तथा 3 बुँदे सहमति कार्यान्वयन गरी बन्दी साथीहरूको अविलम्ब रिहाई गरियोस्। 27 राष्ट्रिय गौरवका आयोजना तथा पूर्वाधार विकास निर्माण कार्यमा युवा जनस्वयंसेवक परिचालन गरी श्रमदान मार्फत युवालाई जनश्रममा जोड्ने र वर्तमान सङ्कटग्रस्त अर्थतन्त्रमा टेवा पुर्याउने नीति अवलम्बन गरियोस्। 28 विलासिताका सम्पूर्ण वस्तुहरूमा एलसी खोल्न तुरुन्त बन्देज लगाउन पर्दछ। पुँजीगत खर्चको विस्तार गरिन पर्दछ। वार्षिक 2 खर्बभन्दा बढी बेरोजीको अत्याचार अन्त्य गरिनु पर्दछ। रकमान्तरको व्यतिथि र कुव्यवस्था नियन्त्रण गरियोस्। 29 विदेशबाट स्वदेश फर्केर स्वरोजगार गर्न चाहने युवाको हकमा व्यवसायको प्रकृति हेरी 50 लाखदेखि 1 करोडसम्मको बिना धितो सहुलियत ऋणको व्यवस्था गरियोस्। 30 विभिन्न कमिसन काण्ड, भ्रष्टाचार काण्ड, तस्कर, बिचौलिया लगायत राज्य स्रोतमाथि क्षति गर्ने व्यक्ति तथा संस्थाहरूलाई अविलम्ब कारबाहीको दायराभित्र ल्याउन पर्दछ। 31 सम्पूर्ण अङ्गीकृत नागरिकता छानबिन गरिन पर्दछ। नागरिकता कृत्य भेटिएको खण्डमा नागरिकता खारेज गरी नागरिकता दिने र लिने दुवैको हकमा राज्य विरुद्धको अपराधमा कारबाही गरिन पर्दछ। 32 शिक्षकहरूको तलब, सेवा सुविधा, भत्ता कम्तीमा पनि, यहाँ चाहिँ अलिक छुट्या छ है, शिक्षक, सेना, प्रहरीहरूको हकमा तलब, सेवा सुविधा, भत्ता कम्तीमा पनि 100% वृद्धि गरियोस्। 33 वार्षिक 10 लाखभन्दा माथि आय भएका व्यक्ति, कर्मचारी, व्यवसायीको हकमा मात्र करको सिलिङ तोकिन पर्दछ। 34 वार्षिक 8 अर्बभन्दा बढी खर्च हुँदै आएको अनुत्पादक रहेको प्रधानमन्त्री स्वरोजगार कार्यक्रम तत्काल खारेज गरिन पर्दछ। युवा स्वरोजगार नीति ल्याएर प्रत्येक स्थानीय निकायमा हजारौँ युवालाई रोजगार दिन सक्ने गरी उत्पादनमूलक उद्योग कल कारखाना स्थापना गरियोस्। 35 नेपालको वनजङ्गलको घाटगद्दीमा रहेको करिब 8 खर्ब बराबरको काठ सरकारी कार्यालय, ट्राफिक कार्यालयमा लामो समयदेखि कवाडी अवस्थामा रहेका अर्बौंका गाडी प्रयोगविहीन रहेका खर्बौंका फलामे पुल, देशैभरि रहेका खर्बौंका फलामे पुलहरू व्यवस्थापन गरी सङ्कटग्रस्त अर्थतन्त्रमा टेवा पुर्याउने नीति निर्माण गरियोस्। 35 बुँदा हाम्रो यो भयो। तल भूमिकामा चाहिँ देश, जनता र राष्ट्रियताका सवालमा हाम्रो सङ्गठन गम्भीर छ। जनजीविकाका सवालमा प्रत्यक्ष जोडिएका हाम्रा मागहरूप्रति सरकार जिम्मेवार बन्नेछ र सम्पूर्ण मागहरू यथाशीघ्र पुरा गर्नेछ भन्ने विश्वास लिएका छौँ। सरकारबाट ढिलासुस्ती वा मागहरू नजरअन्दाज गरिएमा सङ्घर्षमा होमिन सङ्गठनको बाध्यता हुनेछ। क्रान्तिकारी अभिवादनसहित धन्यवाद। हरिश भट्ट, अध्यक्ष, युवा जनस्वयंसेवक नेपाल। यसमा चाहिँ पत्रकार साथीहरू तथा उपस्थित कमरेडहरू, हाम्रो 35 बुँदे मागपत्र यो भयो। यसमा म थोरै जस्तो मागहरूको सन्दर्भमा हामीले केही डाटाहरूसहित, जस्तो एक नम्बरमा हामीले भन्यौँ सम्पूर्ण तहका जनप्रतिनिधिहरूको विभिन्न प्रकारको तलब भत्ता, सेवा सुविधा आतङ्क खारेज गरिन पर्छ भनेका छौँ। हामीले के भन्यौँ त भन्दाखेरि स्थानीय तहमा नेपाल सरकारको अहिलेको उनीहरूको मौजुदा संविधानले पनि स्थानीय तह या जनप्रतिनिधिको तलबको परिकल्पना गरेको छैन, सुविधाको परिकल्पना गरेको छ। आफू सत्तामा पुग्दाखेरि आफ्नो तलब आफै तोक्ने, जनताको करमाथि एउटा भद्दा मजाकको योभन्दा ठुलो कुरा के हुन्छ? हामीले भन्यौँ नि, जनताको काम गर्न जनप्रतिनिधि चुनिएर आइसकेपछि काम गरेको दिनको आवश्यकता भत्ता कति हो, आवश्यक वेजेज कति हो, त्यो निर्धारण गरौँ। त्यो एउटा निकायले आफू सत्तामा पुग्दाखेरि आफ्नो तलब भत्ता सेवा सुविधा आफै तोक्ने कुरा होइन। यो सम्पूर्ण तपाईँको सार्वजनिक महत्त्वको विषय भावनाले सर्वसहमतिबाट यसलाई राष्ट्रिय सहमति गरेर टुङ्ग्याउनु पर्ने विषय हो यो। या यही सत्ताले पनि कम्तीमा आफैले बनाएको कानुनी तह बनाएको चिजलाई तोडमरोड गरेर जस्तो वार्षिक स्थानीय निकायमा मात्रै तलब कति जाँदो रहेछ त भन्दाखेरि हामीले भन्यौँ नि त 3.5 अर्बभन्दा बढी त तलब मात्रै जाँदो रहेछ। 260%सम्म 24 प्रकार, 2 दर्जन प्रकारमा यिनीहरूको तपाईँको जनप्रतिनिधिहरूको तपाईँको विभिन्न प्रकारमा भत्ता गइरहेको छ। त्यो भनेको 260% यिनीहरूले आफ्नै तोकेको तलबभन्दा 260% बढी भत्ता जाने स्थिति छ। यो चाहिँ तत्काल खारेज गर्नुपर्छ, यसलाई सार्वजनिक महत्त्वको विषय बनाउनुपर्छ र सार्वजनिक बहसमा लानुपर्छ। हामीले भन्यौँ यो हाम्रो सङ्गठनको मागको कुरा हो। पत्रकार मित्रहरू, हामीले यसकारण भन्यौँ अहिले स्थानीय तहमा तलब कति जाँदै रहेछ त भन्दाखेरि तलबमा मात्रै हामीले अहिले सङ्घीय सांसदहरूको तलब मात्रै, यो भत्ताविहीन तलब मात्रै हामीले 22 करोड 56 लाख रुपियाँ वार्षिक व्यवहार बेहोर्न पर्ने स्थिति छ, हैन? वार्षिक तपाईँको 22 करोड 56 लाख तलबको कुरा मात्रै हो। जस्तो 3 अर्ब 62 अर्ब भन्दा बढीको अन्य सेवा सुविधा यिनीहरूले 2 दर्जनमा तपाईँको आफ्नो भत्ताहरू आफै तोक्ने काम गरेका छन्। हामीले यो कुरामा भन्यौँ। स्थानीय तहको तपाईँको 35,041 निर्वाचित प्रतिनिधिहरू, 1506 जना तपाईँको गाउँपालिकामा तपाईँको कार्यपालिका सदस्यहरू त के अरे 2760 र नगरमा चाहिँ 2344 जनाहरूको तलब भत्ता अर्को तरिकाले तोकेका छन्। यो चाहिँ हाम्रो तलबमा मात्रै यसमा 3 अर्ब 54 करोड तलबमा मात्रै जाँदो रहेछ, हैन? भत्ता यो चाहिँ अहिले यो भत्ता यसमा हामीले काउन्ट गरेका छैनौँ। यो भावनाले हामीले के भन्यौँ त एक नम्बरमा भन्नुहुन्छ भने यिनीहरूकै संविधानले, अहिलेकै संसदीय व्यवस्था प्रणालीको भित्रको संविधानले के भनेको छ भने संविधानको धारा 220 को उपधारा 8 र 227 मा स्थानीय तहका जनप्रतिनिधिहरूको तलबको परिकल्पना गरेको छैन, हैन? उनीहरूले आफू सत्तामा पुग्दाखेरि आफ्नो तलब भत्ता आफै घोषणा गरेका छन् र यो राष्ट्र र जनता, अर्को कुरा हाम्रो जस्तो यति बेलाको कमजोर अर्थतन्त्रले धान्न सक्दैन। यसकारण यो सार्वजनिक महत्त्व बहसको विषय र यो तलब खारेज गरिनुपर्छ भन्ने हामीले यो पोइन्टमा यसरी सोचेका छौँ। दोस्रोमा जस्तो अहिलेसम्मका सेना प्रमुख, प्रहरी प्रमुख, मुख्य सचिवहरू, नियोगका, संवैधानिक नियोगका सम्पूर्ण तपाईँको विशिष्ट भिआइपीहरू भनिनेहरूको तपाईँको सम्पत्ति सार्वजनिक गरिनुपर्छ, सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्छ, हैन? यो चाहिँ सत्ताले पनि यिनीहरूको सम्पत्ति विवरण आजसम्मको सबै तपाईँको उनीहरूलाई कुन तपाईँको नीति बनाएर हुन्छ, यो सत्ताले पनि यसमा चाहिँ भूमिका खेल्नुपर्छ, हैन? सम्पूर्ण मेडिकल कलेजहरूको बारेमा हामीले भन्यौँ राष्ट्रियकरण गरिनुपर्छ। हामीले यसमा अझ सत्तालाई हामीले अस्ति मागपत्र राख्दै गर्दाखेरि प्रधानमन्त्रीज्यूलाई भन्यौँ, प्रधानमन्त्रीज्यू नेपालको मेडिकल क्षेत्रलाई राष्ट्रियकरण गर्न जनप्रतिनिधिको एक वर्षको तलब काटे मात्रै पनि पुग्छ, हामीले यसरी भनेका छौँ। शिक्षा क्षेत्रमा जनप्रतिनिधिहरूको, सरकारी कर्मचारीहरूको लगानी तत्काल बन्द गर्नुपर्छ। बोर्डिङ स्कुलमा लगानी गर्ने अनि त्यहाँको जनप्रतिनिधि पनि हुने अनि सामाजिक के अरे सामुदायिक विद्यालयलाई म गजब बनाउँदै हिँड्छु, म गजब बनाउँछु भन्ने तपाईँको भुइँखुट्टा तपाईँको भाषण गर्दै हिँड्ने जनप्रतिनिधिको अवस्था छ। यसलाई तत्काल बन्द गरिनुपर्छ भनेका छौँ। अर्को कुरा, भारतीय नम्बर प्लेटको गाडीहरू नेपालमा निर्वाध मुस्ताङदेखि ताप्लेजुङ, दार्चुलादेखि कञ्चनपुरसम्म जसरी निर्वाध, काठमाडौँदेखि पोखरा, बुटवलदेखि तपाईँको विराटनगरसम्म जसरी निर्वाध रूपमा उनीहरू नेपालमा चल्ने, रजाइ गर्ने, को आउन्, कति दिन बसे, के उद्देश्यले आउन् भन्ने थाहा नहुने, तर हाम्रो गाडी 1 किलोमिटर परसम्म नजान सक्ने स्थिति, यो राष्ट्रियतामाथिकै प्रश्न हो। यो नेपाल सरकारले यसलाई तत्काल नियन्त्रण नियमन गर्न पर्दछ भन्ने हाम्रो माग छ। अर्को भनेको जस्तो प्रतिबन्धित देशहरूमा यहाँ त के छ, खुलेआम तपाईँको अमेरिका पठाउँछ भनेर 2-2 3-3 महिना तपाईँको हामीले देख्यौँ नि, मोरक्कोका जङ्गलहरूमा तपाईँको हाम्रा नेपाली दाजुभाइहरू तपाईँको जङ्गलमा झोला तुमलेटमा पानी बोकेर सुतेका देख्यौँ नि। यो कसका कारणले भइरहेछ? सत्ताले काहीँ न काहीँ ढाडस नदिकन यहाँका माफियाहरूले मात्र यो गर्न सम्भव छ? Afghanistan, Libya, Syria, Iraq, Iran यहाँका दाजुभाइहरूलाई तपाईँको पठाउने, तस्कर गर्ने नेपाल सरकारका केही दलालहरूको सहमति बेगर केही मान्छेहरूले मात्रै पठाउन सम्भव छ त भन्दाखेरि यो हामीले सम्भव देखेका छैनौँ र यसलाई नेपाल सरकारले तुरुन्त यो नीति बनाएर यी मानव तस्करहरूलाई चाहिँ तुरुन्त नियन्त्रणमा लिन पर्छ भन्ने छ हाम्रो। अर्को कुरा फ्री भिजा फ्री टिकटको, यसमा के हो भने तपाईँ हामी क्लियर पनि भन्नुपर्छ। हामीले अहिले भनेका छौँ देशको मौजुदा 1 करोड 17 लाख युवामा आजको दिनमा 85 लाखभन्दा बढी युवा बाहिर छ। हामीसँग भएको 30 लाख हाराहारीको युवामा पनि तपाईँको 30-31% युवा आज कुलतमा फसेको छ। हाम्रो देश, हाम्रो गाउँहरू, हाम्रा तपाईँका इलाकाहरू युवाविहीन वृद्धाश्रम हुने स्थितिमा हाम्रो देश पुग्यो। हामीले भनेका छौँ युवाहरूलाई विदेश पठाउने काम तत्काल बन्द गरिनुपर्छ। तर अहिलेको परिस्थितिमा हामीले हाम्रो राष्ट्रले थेग्नै नसक्ने स्थितिमा युवाहरूको एउटा वैदेशिक रोजगारमा जान नसक्ने, के अरे यहाँ रोजगार दिन नसक्ने र केही समय वैदेशिक रोजगारमा जानै पर्ने स्थितिसम्मको पनि नेपाल सरकारले आफै कमिटेड गरेको, आफैले नीति बनाएको फ्री भिजा फ्री टिकटको तपाईँको व्यवस्था गरिदियो भने कम्तीमा हाम्रा दाजुभाइहरूले मिटर ब्याजको पासोमा पर्न पर्दैन। गाउँघरतिर तपाईँको मिटर ब्याज विदेश जानको लागि 1.5 लाख ल्याएर 20 लाख तिर्ने स्थिति पैदा हुँदैन। यो चाहिँ अर्को कुरा, सरकारले जस्तो विदेशी खाली मुलुक या कतै पठाउने हो भने सरकारको सरकार पठाउनु पर्यो, सरकारले डिल गर्नु पर्यो नि त। काठमाडौँमा यो 1930-40 जस्ता, चाइनामा 1930-40 मा यस्ता हुन्थे रे होइन। तपाईँका पुरै मानव तस्कर गर्ने तपाईँका मेन पावर कम्पनीहरू घर घरमा खोल्ने, आफ्ना एजेन्टहरू बनाउने, अनि ती मार्फत चाहिँ हाम्रा दाजुभाइहरूलाई विदेश त्यो मानव तस्करी गर्ने जस्ता मेन पावरहरू कम्पनीहरू जस्ता विदेशीको लागि तपाईँको मेन पावर उत्पादन गरिदिने जस्ता हाम्रो जसरी बनाइरहेछ, यसलाई चाहिँ तुरन्त बन्द गरिनुपर्छ भनेका छौँ। 1950 को असमान सन्धि र एमसिसीको केसमा हामीले 1950 को सन्धिमा विगत लामो समयदेखि नेपालको क्रान्तिकारी आन्दोलन लड्दै आएको छ, यो सर्वविदित नै छ। हामीले पछिल्लो चरण भन्यौँ एमसिसी, एसपिसी, एसपिपी जस्ता हुँदै गरेका सम्झौता र एमसिसी जस्ता भइसकेका सन्धि सम्झौता, असमान सन्धि सम्झौताका बारेमा पनि हामी सडकबाट लड्न तयार छौँ। हामीले भन्यौँ नि एमसिसी राष्ट्रको हितमा न हिजो थियो, न त्यो अर्थ दृष्टिकोणले थियो, त्यो न राजनीतिक दृष्टिकोणले थियो, न त्यो नेपालको हितका हिसाबले थियो, कुनै पनि कोणबाट हाम्रो हितमा थिएन नि। हामीले हिजो अस्ति मात्रै एउटा डाटा देख्यौँ, 15 करोड एमसिसीको पुँजीगत खर्च गर्न 41 करोड खर्च गरे रे। आर्थिक रूपमा यहाँका केही सीमित मान्छेहरूलाई किनेर यो नसोचे हुन्छ, साम्राज्यवादी दलालहरूले यस्ता हरकत नगरे हुन्छ। आजको दिनमा 5 तारे होटलमा बसेर आफ्नो कार्यालय जोगाउँला भनेर यिनले नसोचे हुन्छ। काम गर्न सडकमा आउनुपर्छ। हामीले भनेका छौँ केही पैसा खन्याएर, केही पैसा ओहोराएर यहाँका केही जुठो पिरो चाट्ने दलालहरूलाई किनेर हाम्रो राष्ट्रियता किन्ने कसैले सोचेका छन् भने यो हुँदैन। हामीले नेपाल सरकारसँग यो माग राखेका छौँ, यो तुरन्त खारेज गरिनुपर्छ। एनजिओ आइएनजिओहरूको दबदबा, एनजिओ आइएनजिओहरूको निर्वाध तपाईँको जसरी यहाँ चलखेल भइरहेको छ यो बन्द गरिनुपर्छ। कति खर्च गरे, कुन शीर्षकमा ल्याए, कहाँ काम गरे, कुन मान्छे कहाँको हो, के हो थाहै नहुने, कति एनजिओ दर्ता छन्, कति एनजिओ दर्ता छन्, कुन जिल्लामा काम गरिरहेछन् थाहै नहुने परिस्थिति यो तत्काल बन्द गरिनुपर्छ। यसमा कसैले यी पार्टीहरू, साना पार्टीहरू, यी साना सङ्गठनहरू, यिनको आवाज मात्रै हो, यी बोल्ने मात्रै, कसैले नजरअन्दाज नगरे हुन्छ। हामीले भनेका छौँ हामी सडकबाट यसका यी हरकत, राष्ट्र विरुद्धका हरकतहरूमा हामी सङ्घर्ष गर्नको लागि तयार छौँ। हामीले नेपाल सरकारसँग माग राख्दै गर्दा पनि यो विषय भनेका छौँ साथीहरू। जस्तो अर्को गाउँघर चारैतिर फैलिएको यति बेला हामीले भनेका छौँ मिटर ब्याजको पासो। तपाईँहरूलाई म एउटा फेहरिस्त भन्छु, मैले अघि पनि भने 50 खर्ब मौजुदामा 47 खर्ब ऋण प्रवाह भएको छ। जनताको 18 लाख तपाईँको ऋणीहरूमा 100 जनाले मात्रै तपाईँको 32 खर्बभन्दा बढी 100 जनाले मात्रै लोन लिने अवस्था छ र त्यसको पनि 66.86% घर जग्गामा मात्रै लगानी गर्ने स्थिति छ। यो स्थिति भनेको राज्यमा बसेका केही सीमित मान्छेहरू, सीमित तपाईँको दलाल मनोवृत्ति, कमिसनखोरहरूको मनोवृत्तिले गर्दाखेरि आज के भयो त, ती 100 जना मान्छेहरूले यहाँका फाइनेन्स, यहाँका लघुवित्तहरू, यहाँका तपाईँका सहकारी संस्थाहरू कब्जा गरेर बस्ने, आफ्ना मान्छेहरू मार्फत त्यो खर्बौँ बैङ्कको पैसा चलाउने, गाउँमा जनताहरू पैसा विहीन हुने, सोझा सिधा सर्वसाधारणले पैसै नपाउने स्थिति के। अनि उसले तपाईँको अप्ठ्यारोमा पर्दाखेरि पैसा लिन्छ, त्यसलाई घुमाइ फिराइ तपाईँको जाली कृत्य कागज बनाउने, तमसुक बनाउने, मिटर ब्याजको धन्दा यसरी चलाइरहेका छन्। हामीले भन्यौँ, हामीले भन्दै पनि छौँ, अहिले पनि मिटर ब्याजको कुरा मात्रै होइन, यो राष्ट्रभित्र तपाईँको आर्थिक रूपमा जसरी जर्जर अवस्थामा पुर्याउने र जसरी केही सीमित मान्छेहरूको मुठीभित्र यो देशको अर्थतन्त्रलाई लैजाने केही प्रयत्नहरू भइरहेका छन्, यसका विरुद्ध हामी सचेत छौँ, सचेततापूर्वक यसका विरुद्धमा हामी सङ्घर्ष गर्न तयार छौँ। यो माग पनि हामीले नेपाल सरकारसँग राखेका छौँ। मल बिउ बिजनको हामीले भन्यौँ पछिल्लो 5 वर्षमा 16.5 खर्ब, प्रत्येक वर्ष औसतमा 16.5 खर्बको मल आयात भइरहेछ यो देशमा। मार्क्सवादका ज्ञाता हो भन्नेहरूले पनि ल्याउन सक्नु भएन, त्यही मलको बोरामा हराउनु भयो, दलालहरूले त झन् मल ल्याउने कुरै थिएन। हामीले भन्यौँ वार्षिक 16.5 खर्बको यो देशमा मल आयात हुँदैछ भने हामीले एउटा प्रदेशमा एक वर्षको तपाईँको मल आयातले हामीले मल कारखाना किन नखोल्ने? मल कारखाना खोलेर यसरी जाने, यो पैसालाई यता डाइभर्ट गर्नुपर्छ भन्ने गरी हामीले सोचेका छौँ। राष्ट्रिय ऋण बढाउने, हामीले मैले अघि पनि भने 19 खर्ब 66 अर्ब राष्ट्रको ऋण पुगेको छ। विदेशी तपाईँको मुद्रा सञ्चितको कुरा 5.67 महिनाको लागि अहिलेसम्म थियो, अब 5 महिनामा झरेको छ त्यो सञ्चित। बजारमा तपाईँको आजको दिनमा लिक्विडिटी क्राइसिस तपाईँ हामीले सबैले अनुभव गरेको कुरा छ। अर्को कुरा पेट्रोलियम पदार्थको कुरामा पनि हामीले त्यो भनेका छौँ। यसलाई दिगो आज तेस्रो पटक हिजो मात्रै पेट्रोलियम पदार्थको मूल्य घटेको छ। पेट्रोलियम पदार्थ जनता के अरे पदार्थको जिम्मा लिएर बसेको नेपाल आयल निगम जनताप्रति उत्तरदायित्व वहन गर्नुपर्छ। जनताप्रति पुरै अनुत्तरदायी भएर, अनुत्तरित भएर बस्न मिल्दैन राज्यका निकायहरू, हामीले माग राखेका छौँ यो। अर्को भनेको सहकारीका नाममा हामीले अस्ति मात्रै रिपोर्ट सुन्यौँ, 6 खर्ब जम्मा भएको सहकारीको पैसा सहकारीले 8 खर्ब ऋण दियो भन्ने तपाईँ हामीले हिजो अस्ति मात्रै सुन्यौँ। यसका बारेमा हामी गम्भीर छौँ, सत्ता पनि गम्भीर हुनुपर्छ, हामीले यो पनि माग राखेका छौँ। अर्को हामीले अहिले पछिल्लो चरणमा राज्यका केही मान्छेहरूलाई, केही दलाल प्रवृत्तिका तपाईँका कमिसनखोरहरूलाई सेटिङमा मिलाएर अर्बौंका भवनहरू, अर्बौंका ठेकाहरू, अर्बौंको राज्य स्रोतमाथि जसरी सेटिङ हानिरहेका छन्, पछिल्लो चरण पनि हामीले देख्यौँ। सर्वोच्च अदालतको भवनमा 6 लाखमा काम गर्न पर्ने, काम सकिन पर्ने भवनको खनाइ 7.5 करोडसम्म खर्च गरेका छन्। 5 अर्ब 89 करोडको तपाईँको भवन 5 अर्ब 87 करोडमा ठेका, पुरै सेटिङमा ठेका हत्याउने स्थिति छ। 4.5 अर्बको तपाईँको यो के भन्छ यो उताको भवन एक वर्ष नहुँदै चुइने स्थिति छ। गोदावरीको भवन, महान्यायाधिवक्ताको कार्यालय 3.5 अर्बको भवन एक वर्ष नहुँदै भत्किने स्थिति छ। यो यसका विरुद्धमा सरकार बोल्नुपर्छ भनेका छौँ। सरकार बोल्नुपर्छ, सडकबाट त हामी छोड्दैनौँ। हामीले भनेका छौँ कौडीको भावमा राज्य स्रोतमाथि हामीले भन्यौँ गोकर्ण रिसोर्ट यति ओम्नीदेखि सबैतिर हामीले भनेका छौँ। यो पनि हामीले मागपत्रमा हामीले यहाँ पेश गरेका छौँ। हामीले राष्ट्रिय पुँजीपतिहरूको संरक्षणको लागि साना तथा मझौला उद्योगहरूलाई नेपाल सरकारले सहुलियत दिनुपर्छ भन्ने कुरामा हामीले राखेका छौँ। निम्न आय भएका जनताहरूको हकमा नेपाल सरकारले राहत कार्डको, रासन कार्डको व्यवस्था गर्नुपर्छ र रासन कार्ड मार्फत आधारभूत आवश्यकताहरू, आधारभूत खाद्य सम्प्रभुताका कुराहरूलाई फुलफिल गर्नुपर्छ। यो कुरा चाहिँ हामीले माग राखेका छौँ। हामीले भन्यौँ पछिल्लो चरणमा करारका कर्मचारी मात्रै स्थानीय तहमा मात्रै 30,000 भन्दा बढी भर्ना भएका छन्। अस्तिको मात्रै हेर्नुहोला, 523 जना अधिकृतलाई तपाईँको भर्ना गर्ने भनेर यिनीहरूले करार नियुक्ति गर्न खोज्दैछन्। त्यो भनेको 7 अर्बभन्दा बढी वार्षिक व्ययभारको कुरा छ। त हामीले भन्यौँ प्रतिस्पर्धा मार्फत क्यापेबल मान्छेलाई त्यो जिम्मामा ल्याउनुपर्छ। करार नियुक्तिहरू, सम्पूर्ण करार नियुक्तिहरू माथिदेखि तलसम्म यिनले सेटिङ मिलाएर गरेका करार नियुक्तिहरू खारेज गर्नुपर्छ हामीले भनेका छौँ। झुटा मुद्दा, हाम्रा कमरेडहरूलाई झुटा मुद्दा लगाएर आजका दिनमा पनि 44 जना भित्र हुनुहुन्छ, 6 जना पुरानो मुद्दा र 38 जना पछिल्लो चरणका मुद्दाहरू लगाएर हाम्रा कमरेडहरू हामीले भनेका छौँ जेलभित्र तिमीहरूले जेलभित्र थुन, हाम्रो क्रान्तिकारी बाटो त तिमीहरूले रोक्न सक्दैनौ, तर हामी इमान्दार छौँ। हाम्रो पार्टीले गरेको तत्कालीन केपी ओली सरकारसँग सत्तासँग गरेको 3 बुँदे सहमतिप्रति हामी इमान्दार छौँ। हामीले काहीँनिर गौतम बुद्धको जस्तो वस्त्र भिरेर मालाको तपाईँको त्यो दाना गन्न पर्ने स्थिति हो भने पनि हामी त गर्न तयार छौँ, हामीले भनेका छौँ। तर सत्ता इमान्दार बन्नुपर्छ। सहमति गर्ने, सहमति उल्ट्याउँदै हिँड्ने क्रान्तिकारीहरूलाई त्यही बिना कारण जेलमा तपाईँको सडाउने जस्तो प्रपञ्च भएको छ। यसका विरुद्ध हामीले सङ्घर्षको कार्यक्रम पनि घोषणा गरेका छौँ। नेपाल सरकारसँग यो मुद्दामा हामी जोरदार माग पनि गर्दछौँ। यो मञ्चहरूमा पत्रकार साथीहरूले पनि सहयोग गर्नुहोस्। हामी हाम्रा सम्झौताहरू हाम्रो लाइनप्रति क्लियर छौँ। दलालहरूलाई तपाईँको आफूले गरेका सम्झौताहरूलाई कार्यान्वयन गर्ने दिशातर्फ पनि हामीले सचेत गरौँ। सबै साथीहरूलाई यो सहयोग गर्नको लागि अपिल पनि गर्दछौँ। अर्को विषय हामीले भन्यौँ विलासिताका वस्तुहरू आजका दिनमा यो देशमा रक्सी आयात गर्न आवश्यक छैन, सुन आयात गर्न आवश्यक छैन, भारत निर्यात गर्ने खर्बौँको पाम तेल आयात गर्न निर्यात छैन। केही मान्छेहरू तपाईँको सेटिङमा भारत निर्यात गर्नको लागि अर्बौँको सुपारी आयात गर्न आवश्यक छैन। भारतबाट कच्चा पदार्थ ल्याएर नेपालमा तपाईँको त्यसको कर छुट पाएर यहाँ तपाईँको छड उत्पादन गर्ने, फेरि कर छुट पाएर तपाईँको भारत निर्यात गर्ने तपाईँको यो छडको यहाँ चाहिँ आयात हामीलाई आवश्यक छैन। हामीलाई आयात अहिले अत्यावश्यक वस्तुको मात्रै हो। कृषिजन्यको 3.5 खर्बको कृषिजन्य उपभोग्य वस्तुको आयात सम्पूर्ण रूपले खारेज गर्नुपर्छ भन्ने हामीले माग पनि राखेका छौँ। आयातमा तपाईँ हामीले ध्यान दिउँ, साथीहरू पत्रकार मित्रहरू तपाईँहरूले पनि ध्यान दिनुहोस्। भइके रहेको छ यो देशको ढुकुटी टाँट पल्टिने स्थिति कहाँबाट सिर्जना भयो? 1 करोडको एलसी खोल्ने, 1 करोडको सामान ल्याउँछु भनेर एलसी खोल्ने, 20 करोडको पनि सामान नल्याउने, 80 करोड त्यहीँबाट विदेश पठाउने, अनि तपाईँको विदेशमा दुबई लगेर तपाईँको साउदी लगेर उतै उतै आफ्ना बिजनेस गर्ने, उतै उतै 2 नम्बरी धन्दा गर्ने। एउटै एलसी खोल्दाखेरि 1 अर्बमा 80 करोड तपाईँको यो सेटिङ हामीले भनेका छौँ। यसको जड कहाँ कहाँ हो हामीले भनेका छौँ, नेपाल सरकारलाई पनि भनेका छौँ। तपाईँहरू समक्षबाट पनि यो हामी संरक्षण गर्न चाहन्छौँ। यो तत्काल बन्द गर्नुपर्छ, यो तत्काल बन्द गर्नुपर्छ। हामीले अर्को कुरा भनेका छौँ, नागरिकताको हकमा अहिले जल्दो बल्दो समस्या पनि हो। हामीले भनेका छौँ कोही नेपाली नागरिक नागरिकता पाउनबाट वञ्चित हुँदैन, कसै विदेशीले नेपालको नागरिकता पाउनु हुँदैन। संविधान जारी गर्नु अगाडि या यो देशको चुनाव हुनुभन्दा अगाडि नागरिकता विषय कुन देशमा नागरिकता टोली बनाएर नागरिकता वितरण हुन्छ र यी दलालहरूले कसको पक्षमा तपाईँको नागरिकताको केसमा बहस गरिरहेछन्? नागरिकता संसदमा उपस्थित भएका केही सीमित 10, 20, 50, 100 जना दलालहरूको विषय हो कि यो राष्ट्रिय सहमतिको विषय हो, यो राष्ट्रको विषय हो? तपाईँ हामी यसका विरुद्ध बोल्ने कि नबोल्ने? नागरिकता विषय एमाले, कङ्ग्रेस, माओवादीको मात्रै हो, यो राष्ट्रिय विषय हो। यो राष्ट्रिय सहमति नगरिकन नागरिकता जस्तो विषयमा, राष्ट्रियता जस्तो विषयमा केही 275 जनामा 48 जना 45 जना उपस्थित भएर त्यसको पनि बहुमत बनाएर नागरिकता विधेयक पास गर्ने कि खारेज गर्ने भन्ने विषय यो होइन। हामीले भन्यौँ आजको नागरिकता विधेयकले हामीले कसैप्रति पनि हाम्रो आग्रह पूर्वाग्रह छैन। नेपाली नागरिकले नागरिकता पाउनुपर्छ। विदेशी कुनै पनि विदेशीले, ठुल्ठुला जनसङ्ख्या भएको देशको बिचमा छौँ, कसै पनि विदेशीले नेपाली नागरिकता पाउनु हुँदैन। तर केही भोट आर्जन गर्नको लागि जसरी जनसङ्ख्याको बाहुल्यता बढाएर नेपाललाई सिक्किमीकरण गर्ने केही वर्षपछि, केही दशकपछि यो योजनाको हामीले भण्डाफोर गर्न आवश्यक छ। पत्रकार साथीहरू, कमरेडहरू, हामी सबै यो विषयमा गम्भीर छौँ, गम्भीर बनाऔँ। हाम्रो कुरा यो नागरिकता, यो कृत नागरिकता, यसमा हामीले क्लियर भनेका छौँ। त्यही भएर सम्पूर्ण नागरिकता छानबिन गरिनुपर्छ भनेका छौँ। हामीले छानबिन गरिनुपर्छ त कृत नागरिकता भेटिएको खण्डमा दिने र लिने दुवैको बारेमा अनुसन्धान गर्नुपर्छ, अनुसन्धान टोली बनाउनुपर्छ, राज्यले बनाउनु पर्यो नि त यो टोली त, होइन? हामीले यो विषयमा भनेका छौँ। अर्को कुरा, शिक्षक सेना प्रहरीको कम्तीमा पनि रात दिन तपाईँको फिल्डमा खटिने राष्ट्र सेवकहरूको सेवा सुविधा दोब्बर बनाउनुपर्छ। हामीले यो विषयमा पनि हाम्रो मागपत्र राखेका छौँ। र अर्को विषय, अन्तिम विषय जस्तो पनि हामीले के भनेका छौँ भने आजको दिनमा महँगी, मूल्यवृद्धि र करको भारले नेपाली जनताको ढाड छेकिने परिस्थिति पैदा भयो। हामीले सरकारलाई भन्यौँ कि महँगी घटाऊ कि कर घटाऊ। हामीले यसकारण हामीले माग पनि पेश गरेका छौँ कि 10 लाख भन्दा 10 लाख जतिको आय हुनेलाई करको सिलिङ नतोकौँ, स्थानीय तहदेखि केन्द्रसम्म करको अत्याचार बन्द गरौँ, कि महँगी घटाउँ। विकल्प पनि छ। हामीले भन्यौँ नि त, यताबाट कर पनि थोपर्ने, यताबाट महँगी पनि थोपर्ने, बल्ल बल्ल तपाईँको जे न तेन तपाईँको दैनन्दिनको जीवन गुजारा गरिरहेका जनताहरूलाई तपाईँको कुल्चिने महँगीको भारले थिच्ने परिस्थिति जो उत्पन्न भएको छ, यसका विरुद्धमा हाम्रो सङ्गठनले मागपत्र राखेको छ। साथीहरू, मैले सुरुमै पनि भने देश यति बेला विषम सङ्कटको भुमरीमा फस्यो। जनता यो व्यवस्थाप्रति कोही पनि सन्तुष्ट छैन। यो देशका कुनै पनि निकाय यो व्यवस्थाप्रति सन्तुष्ट छैनन्। यो देशका कुनै पनि तपाईँको निकायले एउटा नीति तह जनताको पक्षमा काम गर्ने स्थिति छैन, भ्रष्टाचार नगर्ने निकाय छैन, दुई नम्बरी नगर्ने निकाय छैन, वैधानिक भ्रष्टाचार नभएको निकाय छैन, अवैधानिक भ्रष्टाचार नभएको तपाईँको योजना आयोजना छैन। हामीले यसकारण भन्यौँ हाम्रो सङ्गठन, हाम्रो पार्टी यो चिजमा गम्भीर छ। यी एजेन्डाहरूलाई हामीले उठान गर्ने कुरामा हामीले गम्भीर ढङ्गले सोचेका छौँ। पत्रकार साथीहरू, कमरेडहरू सबैले यसलाई साथ दिन पर्यो। हामी एकचोटि सडक आन्दोलनमा जान पर्ने स्थिति सरकारले पैदा नगरोस्। सरकारले यी तमाम मागहरू, जनता जनजीविका राष्ट्रियतासँग जोडिएका मागहरूलाई पुरा गर्नेछ भन्ने हामीले विश्वास पनि लिएका छौँ। प्रधानमन्त्रीज्यूले केही सकारात्मक पहल कदमी पनि चाल्नु भएको छ। म मागपत्रको सम्बन्धमा यति विषय राख्छु तपाईँहरूसँग। बाँकी विषयहरूमा फेरि हाम्रो सङ्गठनको तर्फबाट छलफल, बहस, आवश्यक तपाईँहरूका प्रश्नको उत्तर दिनेछौँ भन्ने विषय राख्दै मैले आफ्नो विषयहरू मागपत्रको बुँदाहरू यहीँ टुङ्ग्याएँ। धन्यवाद, लाल सलाम।
धन्यवाद अध्यक्ष कमरेडलाई। हामीले विशेष त यति बेला मैले फेरि दोहोऱ्याउन चाहेँ, मिटर ब्याज विरुद्धको आन्दोलनमा हाम्रो ऐक्यबद्धता छ। हामीले ज्ञापन पत्र बुझाएपछि जुन खालको एउटा आयोग अथवा एउटा खालको समिति गठन गरेको छ, हामी सरकारलाई के अनुरोध गर्न चाहन्छौँ भने हामीलाई हाम्रो विश्वासलाई अविश्वास परिणत सरकारले नगरोस्। के छैन भने हामीले गरेका विश्वासलाई व्यवहार र यो आयोगले आयोग बनाउने फेरि औपचारिकता पुरा गर्ने र आन्दोलनलाई टुङ्गाउने जुन खालको खेल नहोस्, हामी चेतावनी दिन चाहन्छौँ। अन्यथा युवा जनस्वयमसेवक नेपालले हामीले देशभरि हरेक जिल्लामा मिटर ब्याज विरुद्धको आन्दोलन अथवा मिटर ब्याज विरुद्ध ज्ञापन पत्र बुझाएका छौँ। यदि यो सरकारले कुनै पनि मिटर ब्याजीहरूलाई छुट दिन्छ पावर पहुँच र पैसाको आधारमा भने हामी युवा जनस्वयमसेवक नेपालको केन्द्रीय कमिटी र हाम्रो तर्फबाट हामी के चेतावनी दिन चाहन्छौँ भने युवा जनस्वयमसेवक नेपाल र हजारौँ जनताको बिचमा हामीले यी मिटर ब्याजीहरूलाई सडकमा गल्लीमा थुतेर हामीले लतारेर जनकारवाही गर्नेछौँ। हामी यो घोषणा पनि गर्न चाहन्छौँ। म यसै क्रममा तपाईँहरूको बिचमा धेरै कुराहरू आइसकेका छन्। हाम्रा मागपत्रको विषयहरूमा तपाईँहरूको हात हातमा पुगेको छ भन्ने लागेको छ। मैले धेरै कुरा गर्नुभन्दा पनि कसैलाई लाग्दो भर्खर अस्ति भर्खर एउटा नयाँ विद्रोही पार्टी बनाएर आएका फुच्चे युवा सङ्गठनहरूले हामीलाई सरकारलाई लाग्दो, देशका दलालहरूलाई लाग्दो, आगोको चिङ्गारी, आगोको झिल्का सानै हुन्छ। सायद 2052 साल माघ 20 गते पनि यसै गरी मागपत्र पेश गरिएको थियो, स्मरण गराउन चाहन्छौँ। रद्दीको टोकरीमा फालिए नेपालका जनताका, नेपाली युवाका र हरेक नेपालमा रहेका समस्याहरू, चाहे जातीय चाहे लिङ्गीय, हरेक विभेदको विरुद्धमा हरेक जुनसुकै पनि खालको आन्दोलन त्यो नेतृत्व गर्न हामी तयार छौँ। आवश्यक पर्छ भने नेपाल र नेपाली अथवा नेपाली यो दलालहरूको विरुद्धमा लड्दै गर्दा, यी मिटर ब्याजीहरूको विरुद्धमा लड्दै गर्दा हाम्रो जीवनको बलिदान दिन गर्न पनि हामी तयार छौँ। हाम्रो तहबाट हामी यो भन्न चाहन्छौँ। अबको क्रममा तपाईँहरूको बिचमा महिनौदेखि माइतीघर मण्डलाको तातो गल्लीमा आफ्ना मागहरू अथवा एउटा किसानहरूको आन्दोलन छ, सरकार बेखबर छ, सायद त्यो बाटोबाट सयौँ सवारीहरू हुन्छन् तर कसैको ध्यान छैन, मान्छे बिरामी छ, महिनौदेखि चिच्याएको छ, हामीलाई न्याय चाहियो, हामीलाई झुटो तरिकाले गलत तरिकाले दृष्टिबन्ध गरियो। 2 कट्ठा जग्गा थियो, त्यो 2 कट्ठा जग्गा पनि आफ्नो नाममा पास गरायो। हामी सिडिओ कार्यालयमा गयौँ, सिडिओ कार्यालयमा गएपछि त्यहाँ मुद्दा दर्ता भएन। यावत कुराहरू राख्दै गर्दा यहाँसम्म आउनुभएका मिटर ब्याज पीडित मजदुर किसान सङ्घर्ष समितिका उपाध्यक्ष वक्ताको रूपमा आफ्ना केही विषयहरू यो आन्दोलनको विषयमा र त्यहाँको पीडितको तर्फबाट आफ्नो विषयहरू राखिदिनको निम्ति महातम चमारज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद संचालक जी। हम आपके बीच में नवलपरासी अथवा देश के मीटर ब्याज पीड़ित के तरफ से हम भोजपुरी में समस्या रखब, भोजपुरी में आप लोग समझने के प्रयास कर जाई। धन्यवाद। ई कार्यक्रम के पत्रकार सम्मेलन कार्यक्रम के अध्यक्ष, उपाध्यक्ष लगायत मंच में विराजमान अतिथिगण, उपस्थित यहाँ पत्रकार मित्र, आप सबसे हमार पहले अभिवादन बा। ये लिए हमनी के एक ठो पीड़ा बोक के आयल बनी जा नवलपरासी जिल्ला से सुस्ता गाउँपालिका, प्रतापपुर गाउँपालिका, सरावल गाउँपालिका, बर्दघाट नगरपालिका, पालीनंदन नगरपालिका से हमनी के यहाँ और आपके बीच में नेपाल में यहाँ माइती घर में आज हमनी के 17 दिन हो गई सुतत बैठत वही रोडे में। आज तक ले नेपाल सरकार के, नया सरकार के, गठबंधन के सरकार के कौनो प्रक्रिया नहीं आई जे तो हमारे समस्या का है, तो हमारी समस्या कैसे सॉल्व हुई, कैसे समाधान हुई, एक को आवाज नहीं आई। ई आपके मीटर ब्याज पीड़ित समिति के तरफ से कौनो सुनवाई सरकार नहीं कैला। बीच में ई सरकार एक ठो कार्यदल गठन कैला, कार्यदल गठन करके ई हमनी के कार्यक्रम, ई मीटर ब्याज किसान मजदूर के कार्यक्रम भावे खातिर के एक ठो उ सब कार्यदल बना के एक महीना उ सबके आदेश कैला जे एक महीना में प्रतिवेदन ले आवा, ताकि उमा मीटर ब्याज किसान समिति के आह्वान नहीं कैला, बोलौला नहीं, सहकार नहीं कैला, अपने आप निर्णय कह के पठा दिया जिला में, हर जिला में। हम आप सबसे ये अनुरोध करब जे आज ई मीटर ब्याज पीड़ित किसान मजदूर संघर्ष समिति आज बाध्य होके ई माइती घर में आंदोलन कइल जाता, धरना प्रदर्शन कइल जाता, धरना में बैठल जाता, अनशन में बैठल जाता। हम पत्रकार साथी से ही अनुरोध करब, हमनी के मेन पीड़ा ई जवान सूदखोर साहू बाड़ा, सूदखोर साहू बैंक में जाला तो करोड़ों करोड़ों कर्जा पाला। आई जौन हमनी के पीड़ित, ई जौन हमनी के गरीब पानी लाखों रुपया जाए जाला तो नहीं पावल जाला। बैंक जो सरकारी बैंक बा, रावा बैंक बा, वाणिज्य बैंक बा, आपके कृषि विकास बैंक बा, वहाँ कर्जा मांगे गईले पर अगर 2 लाख मांगल जाई तो कहीं सब 10 लाख ले जा, 10 लाख के जरूरी नहीं बा।
10 लाख के जरूरी आएगा तो हमने के का होई 10 लाख, तो 2 लाख पैबे नहीं करब। बैंक के ही आवाज है ये बैंक। और आपके हम एक ठो और सूचना सुनाई, संदेश सुनाई, जवन ये आपके छोटहन छोटहन बैंक, शाखा बैंक जन बनल बा, वित्तीय बैंक कहल जाला, वित्तीय बैंक जाके वहाँ मधेश में जितना पीड़ित बा संगठन बना के वो सबके पीड़ा देता है, वो बैंक के खारिज होके के चाहिए। हमारे एक ठो अनुरोध बा, ये लिए वो बैंक से वहाँ के मधेसी, वहाँ के गरीब, वहाँ के जो संगठन में बैठल बा सब पीड़ित बा, उ महीना महीना में अथी बुझावला, उ बुझौले के कारण से गरीब बाड़ा। हमारी अनुरोध बा, ई कृषि देश, ई कृषि विकास, ई कृषि प्रधान देश है। नेपाल में कहना सब कृषि प्रधान देश है, जल स्रोत के धनी है, लेकिन वही जलमातन पानी के अभाव बा, वही जलमातन खैले के अभाव बा। ई देश कितना बड़ा विकसित बा, कितना बड़ा यहाँ के सरकार बा। जब यह जहिया ई सरकार 5 दल के सरकार गठन भई, ओई दिनवा जलमातन नवलपरासी के केरा खेतवे में सज गई, नवलपरासी के केरा खेतवे में सज गई। भारत से केरा आवे लागल दनादन, ट्रक के ट्रक, ट्रक के ट्रक भारत से केरा आवे लागल। नवलपरासी जिला के नेपाल के केरा खेतवे में सज गई। आप सबसे हम ये अनुरोध करब, आज ई सरकार बहिरा सरकार, अनहरा सरकार, 16-17 दिन हो गए हमनी के भूखे अथवा उपासे वो रोड में बैठल, लेकिन आज तक ई सरकार के कोनो प्रक्रिया ना आई बा। ई सरकार कोनो हमनी के निकास देवे खातिर तैयार ना आई बा। ई सरकार हमनी के कोनो यानी कानूनी हिसाब से ई मीटर ब्याज पीड़ित के उद्धार करे खातिर के उनके चाहना ना आई बा, हमार बुझाई बा। आप सबसे अनुरोध करब जे आप सब ई राजधानी में रहे वाला, आप लोग राजधानी में बैठे वाला पत्रकार साथी लोग से हम अनुरोध करब, आप सब एकदम सरकार के आँख खोल दिया जा, कनवा बहिर बटे ओके खोल दिया जा, दवाई कर दिया जा, हमारी अनुरोध बा। आज मर्दानी का है पायजामे से, हम दोनों बने हैं एक धागे से, सिर्फ फर्क उतने हैं, आप खुलते हैं आगे से तो मैं खुलते हैं पाछे से। यहाँ विभेद होला पहाड़ी और मधेसी में। एक के धागा से बना हुआ आपके पैंट है, एक के धागा से बनल हमार मर्दानियों है, लेकिन विभेद होला, मधेसी कह के विभेद होला, वर्गीय कह के विभेद होला, तमाम किस्म के यहाँ विभेद बा। विभेद के कारण से यहाँ तमाम जनमा गरीब गरीबे रह गए बा, बेखेती वाला हो गए बा। ई मीटर ब्याज वाले सूदखोर लोग तमाम लोग के खेत साफ कर दिया, ढेर लोग के घर विहीन कर दिया। ई देश के ई मूल कानून में यहाँ यह लिखल बा, ई संविधान में यह लिखल बा, यहाँ से घर विहीन बना के बिना खेती बना के या खदेड़ देना का ये देश से। हमारी अनुरोध बा, आप सब यहाँ के सरकार के आँख खोले वाला, कान खोले वाला आप लोग, हमारी आग्रह बा, अनुरोध बा जे ई काम आप लोग कहीं ना। आज हमनी के जो मीटर ब्याज किसान मजदूर संघर्ष समिति आपके सामने बा, ई आप सबके ई किसान के ई पीड़क के बोझा लेके थोड़ा से आप लोग अगुवाई के देना, ई हमारा अनुरोध बा। ये लिए जे हमनी के आज 17 दिन हो गए, 17 दिन में एक टाइम खाई जाता तो एक टाइम जन्मतन वैसे चल जाता, सुतल जाता, सुतहू के बढ़िया जगह ही ना आईबा। अगर बरखा आ गई तो उठ के बैठ के अपन देह बचाओ, वैसन का अवस्था बा। अब हम ढेर का कही, आप सबके बीच में हमारी है एक ठो आग्रह बा। और आपके नवलपरासी जिला में तमाम यानी मधेश में तमाम जनबातन गन्ना के यानी ऊखी के खेती होला, ऊखियों के कोनो इज्जत नहीं बा, ऊखियों को कोनो भाव रेट नहीं बा। मिल वाला ले लई तो उ पैसा दे 2 महीना, 3 महीना, 6 महीना, कुछ तो मिल ऐसा का बाटे 2-2 3-3 साल हो आज तक ले उ पैसा नहीं दिला, रुपया नहीं दिला, भुगतानी नहीं कैला। ऐसा का अवस्था बा देश के। ई सरकार अनहरा सरकार, बहिरा सरकार के हम अनुरोध करब और आप पत्रकार साथी लोग से हम अनुरोध करब। धन्यवाद, लाल सलाम।
धन्यवाद। मिटर ब्याजी पीडित सङ्घर्ष मजदुर किसान सङ्घर्ष समितिका उपाध्यक्ष आदरणीय व्यक्तित्वलाई म तपाईँहरूको बिचमा के अनुरोध गर्न चाहन्छु भने हामी युवा जनस्वयमसेवक नेपाल तपाईँहरूको आन्दोलनको, तपाईँहरूको सङ्घर्षमा ऐक्यबद्धता प्रकट गर्न चाहन्छौँ र हामी तपाईँहरू सँगसँगै छौँ। तपाईँहरू नसोच्नुहोला हामीलाई के लाग्छ भने नेपालमा रहेको हरेक विभेद, त्यसको पनि मुख्य विभेद वर्गीय विभेदको विरुद्धको आन्दोलनमा छौँ, सङ्घर्षमा छौँ। चाहे किसान, महिला। मलाई एउटा स्मरण भयो, मैले के सुने भने एउटा महान जनयुद्धको नेतृत्व गरेका कमरेड प्रचण्डसँग बसेका केही मान्छेहरूले आफ्नो परिवारमा यस्तो खालको वितण्डा गर्छन्, उनीहरूलाई कानुन लाग्दैन, उनीहरूलाई पुलिस लाग्दैन। हरेक एउटा तपाईँको हिंसाहरू घर घरमा छिरिराखेका छन्। यसको विरुद्धमा फेरि नेपाली युवाहरू जुट्नुपर्ने जरुरी छ। त्यसको नेतृत्व युवा जनस्वयमसेवक नेपालले गर्नेछ र हामी आगामी दिनमा हाम्रो यो मागपत्र र हाम्रो आगामी दिनका कार्यक्रमहरूको विषयमा तपाईँहरूको बिचमा केही जिज्ञासा प्रश्नहरू छन् भने तपाईँहरू राख्न सक्नुहुनेछ। मागपत्रको सम्बन्धमा विशेषतः आगामी कार्यक्रमहरूको विषयमा हामी फेरि पनि छलफल गर्ने नै छौँ। आजको यो पत्रकार सम्मेलन युवा जनस्वयमसेवक नेपाल केन्द्रीय समितिको तर्फबाट आयोजित यो पत्रकार सम्मेलनमा आफ्नो अमूल्य समयका बीचबाट हाम्रो कार्यक्रममा उपस्थित हाम्रो नेपाल कम्युनिस्ट पार्टी बहुमतका सचिवालय सदस्य तथा फ्र्याक्सन इन्चार्ज आदरणीय कमरेडलाई हार्दिक धन्यवाद। त्यसै गरी हाम्रो यस कार्यक्रममा उपस्थित सबै पत्रकार मित्रहरू, हाम्रो सङ्घर्ष समितिका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, तपाईँहरू उपस्थितिको निम्ति सबै कमरेडहरू, पत्रकार मित्रहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै हामी अन्तिममा के भन्न चाहन्छौँ भने नेपालमा अहिले जति पनि समस्याहरू छन् यसको मुख्य जड भनेको यो सत्ता हो, यो सरकार हो, यहाँको राज्य व्यवस्था हो। यो व्यवस्था नबदल्दासम्म हामीले सोचेको नेपालमा पुग्ने छैनौँ। त्यसका विरुद्ध तपाईँ हामी फेरि पनि सङ्घर्ष, निरन्तर सङ्घर्ष र सम्झौताहीन सङ्घर्षको बाटोमा छौँ। त्यसकारण हामी फेरि पनि के आह्वान र अनुरोध, के चेतावनी दिन चाहन्छौँ भने नेपालभर रहेका सम्पूर्ण युवाहरू फेरि पनि युवा जनस्वयमसेवकको झन्डामुनि गोलबन्द हुन र समाजमा रहेका हरेक अन्याय र अत्याचारको विरुद्धमा लड्न तयार हुनको निम्ति हार्दिक अनुरोध गर्दछौँ। युवाहरू निराश हुनुपर्ने कुनै कारण छैन। त्यसकारण हामी फेरि आशावादी भएर आन्दोलनको नयाँ सिराबाट यो दलाल अथवा यो अहिलेको संसदीय व्यवस्थाको विरुद्धमा फेरि जुन खालको तपाईँको चाहिँ जुन खालको दलाली व्यवस्था छ यसको विरुद्धमा तपाईँ हामी सबै आफ्नो ठाउँबाट डट्न जुट्न हार्दिक अनुरोध गर्दै आजको यो पत्रकार सम्मेलन यही समापन भएको घोषणा गर्छु। हवस् त, धन्यवाद।